दर्शकवृन्द नमस्कार। नखु कारागारका जेलरसँग कार्की आयोगले सोध्यो रवि लामिछाने सहितलाई बाहिर कसरी निकालियो, आखिर किन सोध्यो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। के रवि लामिछाने निस्किनै लागेका हुन् त आउनुहोस् यसमा पनि विशेष खबर छ। दर्शकवृन्द दल दर्ताको अन्तिम तयारीमा सुमना, सुदन र बालेन अलमलमा कुलमान। सर्वोच्चको आदेश यो सरकारको प्रमुख काम चुनाव गराउने हो, दीर्घकालीन प्रभाव पार्ने निर्णयतिर नलाग्नु। दर्शकवृन्द बालेन र गृहमन्त्री ओमप्रकाश अर्याल आम्ने सामने के हुँदैछ त आउनु यसमा पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलबीच 18 बुँदे सहमति, 19 गते एकताको घोषणा। डेडिकेटेड विवादमा प्रधानमन्त्री कार्कीको भनाई, चलाएको भए तिर्नुपर्छ, नचलाएको भए पर्दैन, कसैलाई अन्याय हुँदैन। दर्शकवृन्द अफगानिस्तानमा 6.3 म्याग्निच्युडको भूकम्प, 6 देशमा धक्का, ठुलो क्षतिको आशंका। र दर्शकवृन्द धेरै थरी जेनजी देखा परेका छन्, धेरै माग आउन थालेका छन् प्रधानमन्त्री सुशीला कार्कीको भनाइबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जेनजेड आन्दोलनपछि विभिन्न समूहमा छरिएका युवाले नयाँ दल दर्ताको लागि गरिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। तर नयाँ खुल्ने दलमा सहभागिताका लागि चलिरहेको छलफलको कारण सबै समूहहरू एकै ठाउँमा रहने सम्भावना भने कमजोर बन्दै गएको छ। सोमबार बिहान दल दर्ताका लागि निर्वाचन आयोगको निवेदन दिने उनीहरूको तयारी छ। राजसभा छाडेकी सुमना श्रेष्ठ जेनजेड आन्दोलन जिम्मेवारी लिएर सरकार गठनमा समेत भूमिका खेलेका सुदन गुरुङ र काठमाडौँ महानगरका मेयर बालेन शाहको टिम मिलेर नयाँ दल दर्ता गर्ने भएको छ। दर्शकले नयाँ दल दर्ताका लागि यी समूहहरूसँगै अन्तरिम सरकारका मन्त्री रहेका कुलमान घिसिङ पनि छलफलमा छन्। तर शुक्रबारसम्म सकारात्मक छलफलमा रहेका कुलमान शनिबार दिउँसो सबै समूहलाई बैठकमा बोलाएर आफू उपस्थित नभएपछि बाँकी समूह सशङ्कित बनेका छन्। शनिबार पनि यो बैठकमा नगएका उनी आइतबार बञ्चरे डाँडाको निरीक्षण गएका थिए। त्यसपछि छलफलका लागि उपस्थित भएका बाँकी समूहहरू पनि बैठक बस्न सकेन। आइतबार बिहानसम्म पनि कुलमानले ठोस निर्णय नदिएपछि सुमना, सुदन र बालेनको टिमले दिउँसोदेखि विशाल नगरमा छलफल गरेको छ। दर्शकवृन्द आइतबार रातसम्म कुलमानलाई पर्खिने र त्यही अनुसार सोमबार बिहान निर्वाचन आयोगमा दल दर्ताका लागि जाने कि नजाने भन्ने निष्कर्ष पुग्ने बैठकमा सहभागी एक युवाले नेपाल भ्युजलाई जानकारी दिएका छन्। हामी तीनवटा पक्ष पूर्ण तयारीमा छौँ, तर यसको छलफल सुरुदेखि नै रहनुभएको कुलमान सर हिजोदेखि संवादमा जोडिनु भएको छैन। ती युवा भन्छन् उहाँको व्यस्तता पनि कारण हुन सक्छ, तर सम्पर्क रहने र ठोस निर्णय नै नदिएपछि हामी अब अगाडि बढ्ने कि भन्नेमा पुगेका छौँ। आज राति पनि छलफल गर्छौँ, भोलि बिहानसम्म पर्खिन्छ र त्यही अनुसार भोलि नै निर्वाचन आयोग जाने वा थप केही छलफल गर्ने भन्ने निष्कर्षमा पुग्छौँ। यो छलफलमा मुख्य गरी सुमना सुदनसँगै बालेन समूहबाट प्रतिनिधित्व गर्दै सागर ढकाल छलफलमा सहभागी भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 24 गतेको जेनजी आन्दोलनमा जेलबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विषयमा नक्कु कारागारका जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको छ। आइतबार आयोगको कार्यालयमै बोलाएर भदौ 24 गते रवि लामिछानेले कसरी जेलबाट निकालियो र अरू कैदीहरू कसरी फरार भयो भनेर जोशीसँग सोधपुछ गरिएको हो। आयोगका सदस्य रहेका नेपाल प्रहरी पूर्व आइजी विज्ञान राज शर्माका अनुसार जेलरसँग सोधपुछ सकिएको र अन्यसँग क्रमशः सोधपुछ थालिनेछ। जेनजी आन्दोलन घटनाको छानबिन गर्न सरकारले सर्वोच्च अदालत पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। आयोगले नक्कु कारागार विषयमा प्रहरीसँग सोधपुछको तयारी गरेको छ। दर्शकवृन्द आयोगले प्रहरीसँग सोधपुछ गरेपछि मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गर्नेछ। प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गरेपछि आवश्यकताका आधारमा उच्च पदमा रहेकाहरूसँग सोधपुछ गर्ने शर्माले बताएका छन्। भदौ 24 गते लामिछाने छुटाउन उनैकै पार्टीका कार्यवाहक सभापति डिपी अर्याल सहित नेताहरू नक्कु पुगेका थिए। उनीहरूले कारागारले नै लामिछाने सुरक्षाका लागि भन्दै आफ्नो जिम्मा बुझाएको दावी गरेका छन्। तर उनी बाहिरिँदा राजसभा नै सार्वजनिक गरेको जेलको भनेको पत्रमाथि भने प्रश्न उठेको छ। त्रुटिपूर्ण पत्र कारागारले दिएको हो कि होइन भन्ने प्रश्न जवाब अहिलेसम्म कसैले दिएको छैन। सुरुमा नक्कु कारागारबाट लामिछाने सहितका कैदबन्दी फरार भएपछि देशका अरू 28वटा कारागारबाट कैदबन्दी फरार भएका थिए। करिब 15,000 कैदबन्दी फरार भएकोमा अझै करिब 5,000 बाहिरै छन्। यस्तै जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायतसँग पनि आयोगले सोधपुछ गर्ने दबाब छ। यी चारजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ जाहेरी समेत परेको थियो। प्रहरीले सुरुमा ती सबै जाहेरी आफूले दर्ता नगरेको जाँचबुझ आयोगमा पठाइदिएको थियो, तर फौजदारी अभियोगमा अनुसन्धान गर्न प्रहरीले जाँचबुझ आयोगको प्रतिवेदन कुट्न नपर्ने दबाबसहित आयोगले प्रहरीलाई नै फिर्ता गरिदिएको थियो। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको तीव्र राजनीतिक परिवर्तन बीचमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्यालबीच देखिएको तनावले नयाँ बहस छेडेको छ। केही समय अगाडि मेयर बालेन उनका निकटवर्तीहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिइरहेको चर्चा चलेको थियो। यद्यपि अहिले त्यो चर्चा केही सेलाएको देखिए पनि फेरि एकपटक गृहमन्त्री अर्याल र मेयर बालेन आम्ने सामने भएका छन्। ओमप्रकाश अर्याल काठमाडौँ महानगर मेयर बालेन शाहका लामो समयका कानुनी सल्लाहकार थिए। जेनजी आन्दोलनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार ढलेपछि बनेको प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम मन्त्री परिषदमा अर्याललाई गृह तथा कानुन मन्त्रालय जिम्मेवारी दिएको थियो। यस नियुक्तिमा पनि बालेनको प्रभाव रहेको मानिन्छ, तर अर्यालको मन्त्रीकालमा देखिएका केही निर्णयहरूले बालेनसँग सम्बन्ध चिसोपन ल्याएको छ। बालेन र अर्यालबीच केही समय अघि नै सम्बन्धमा दरार आइसकेको थियो। उनीहरूबीच प्रत्यक्ष संवाद स्थिति थिएन। यस्तो अवस्थामा बालेनले काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजु पाण्डे र पूर्व प्रहरी मीरा चौधरीलाई गृहमन्त्री बनाउन खोजेका थिए, तर सम्भव नभएपछि प्रधानमन्त्री कार्कीले नै रोजेको अर्याल गृहमन्त्री बनेका हुन्। यसै क्रममा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने दबाब बालेनले दिएको, तर काम हुन नसकेपछि गृहमन्त्री अर्यालको उपदेयता सकिएको ठान्दै बालेनले हटाउन प्रयास थालेका छन्। दर्शक पनि ओली र लेखक मात्र नभई अन्य केही पात्रले पनि पक्राउ गर्नुपर्ने माग राख्दै आएका बालेनको दबाब सरकारको कानुनी धारा पल्टाउन पुग्दा उनी असन्तुष्ट बनेका छन्। यो विवाद केही समय अघि सामाजिक सञ्जालमा व्यापक थियो। दर्शक सामाजिक सञ्जालमा गृहमन्त्री अर्याललाई हटाउन ट्रेन्ड नै चल्यो। बालेनको टिमले ट्रेन्ड मार्फत उनलाई राजीनामा दिन बाध्य पार्ने वा प्रधानमन्त्री कार्कीले लगाएर हटाउन रणनीति अघि बढाएको थियो, तर ओली र लेखकले पक्राउ नगरेको नियम बनाउँदै अर्यालले हटाउने प्रयास तीव्र भएपछि बालेनमाथि समेत तीव्र आलोचना भएको थियो। अभियन्ता यीले समेत बालेनले अर्याललाई हटाउने प्रयास गर्दा प्रधानमन्त्री कार्की नै सङ्कटमा पर्न सक्ने दावी गरेका थिए। यता प्रधानमन्त्री कार्कीले निजी सचिवालय गृहमन्त्री हटाउने विषय अस्वीकार गर्दै मन्त्रीको नियुक्ति वा हटाउने विषय संवैधानिक अधिकार भएको स्पष्ट पारेका थिइन्, तर घटनाले बालेन शाहको बढ्दो प्रभाव र युवा नेतृत्व केन्द्रीय राजनीतिमा हस्तक्षेपलाई उजागर गरेको छ। दर्शकवृन्द, गृहमन्त्री अर्याल मेयर बालेन बीचको सम्बन्ध खटपटको चर्चा सेलाउन नपाउँदै दुई निकायका प्रहरी आम्ने सामने भएका छन्। दर्शकवृन्द, हिजो काठमाडौँ महानगरपालिकाले थापाथली स्थित राम मन्दिर परिसरमा अवैध रूपमा निर्माण भएका भौतिक संरचना डोजर चलाएको छ। महानगर सम्बद्ध क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यका लागि उक्त संरचनाहरू भत्काएको जनाएको छ। महानगर प्रहरी बिहानै डोजरसहित प्रभागमा पुगेको थियो। सम्पदा जग्गामा अवैध अतिक्रमण गरेर बिट खडा गरिएको भन्दै महानगर संरचना हटाउने तयारी गरेको थियो, तर अनाधिकृत ट्रफी प्रभाग हटाउने तयारी भएको सुईको पाएपछि गृहमन्त्री अर्याल डिपी कमान्डमा फोर्स खटाएका थिए। यसपछि नेपाल प्रहरी र नगर प्रहरीबीच झन्डै मुठभेडको स्थिति सिर्जना भएको हो। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले मुलुक बनाउने जिम्मेवारी सबैको भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सातै प्रदेशका मुख्यमन्त्रीसँग भएको बैठकमा उहाँले भन्नुभयो, हामी सबै मिलेर मुलुक बनाउने हो, हामीले नसुधारे कसैले सुधारिदिँदैन, त्यसैले जे जस्ता समस्या छन् मिलेर समाधान गरौँ। प्रधानमन्त्री कार्कीले आफू राजनीतिक नेता नभएको र परिस्थितिले यहाँ ल्याइ पुर्याएको बताउँदै भन्नुभयो, गत भदौ 23 गते अघिसम्म त यो परिस्थिति आउला भन्ने अनुमान पनि नभएको हो। उहाँले हाल देखा परेका जेनजीहरूको सुरुको माग भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा रहेको बताउँदै भन्नुभयो, अब त धेरै थरी जेनजी देखा परेका छन्, धेरै माग आउन थालेका छन्। प्रधानमन्त्री कार्कीका जेनजीको व्यवहारप्रति पनि दिगदार व्यक्त गर्नुभएको छ। कतिपय जेनजी आएर चरक कुरा गरेर जान्छन्, कतिपय मित्र ठिकठाक भित्र ठिकठाक हुन्छन्, बाहिर गएर मनोमानी बोल्छन्। जेसुकै भए पनि ती सबै हाम्रा छोराछोरी हुन्, सिक्दैछन्। कतिपय त निकै नै परिपक्व कुरा पनि गर्छन्, हामीले भन्दा धेरै कुरा उनीहरूले जानेका छन्, उहाँले भन्नुभयो। उहाँले प्रदेश सरकारसँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट धारणा राख्दै भन्नुभयो, संविधानले दिएको परिधिभित्र रहँदै काम गर्छौँ, संविधानले बनाएका संरचना सम्मान गर्नुपर्छ, स्थायित्वका लागि निर्वाचित सरकार नै चाहिन्छ। निर्वाचन र राजनीतिक दल एकअर्काका परिपूरक हुन्, राजनीतिक दल नभई यो व्यवस्था चल्दैन। त्यसैले स्वतन्त्र विज्ञ भनेर नाम चलेका व्यक्तिहरू पनि चुनाव लड्न दल खोल्दैछन्। प्रधानमन्त्री कार्कीले जेनजीहरूलाई समेत राजनीतिक रूपमा अघि बढ्न सुझाव दिएकी छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8 दलले पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छन्। विभिन्न 18 बुँदे प्रस्तावमा सहमति जनाउँदै ती दलका अध्यक्षहरूले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्ने लक्ष्यसहित माओवादी केन्द्र, एकीकृत समाजवादी नेपाल, समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच पार्टी एकता हुने भएको छ। पार्टी एकता कार्तिक 19 गते हुने प्रस्ताव उल्लेख गरिएको छ। दर्शकवृन्द, सर्वोच्च अदालत सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले चुनावी सरकारको सीमाभित्र रहन निर्देशन दिएको छ। अदालतले राजदूत फिर्ता गर्ने निर्णय नगर्नु, नगराउनु, गर्न नलगाउनु भन्ने सरकारको नाममा अन्तरिम आदेश पनि जारी गरेको छ। न्यायाधीश शारदा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलास शुक्रबार आदेश जारी गर्दै अन्तरिम सरकारको प्राथमिक दायित्व निर्वाचन सम्पन्न गर्नु मात्रै भएको स्पष्ट पारेको छ। आदेशमा भनिएको छ, प्रतिनिधि सभा विघटनपछि बनेको सरकारको उद्देश्य 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नु हो। त्यसबाहेक राजनीतिक निर्णयहरू आवश्यकताको औचित्य पुष्टि नभएसम्म गर्न उपयुक्त देखिँदैन। अदालतले मन्त्रीपरिषद मिति 2082 असोज 30 को निर्णयलाई कार्यान्वयन नगर्न आदेश दिएको हो। उक्त निर्णय मार्फत सरकारले चीन, अमेरिका, जापान, साउदी अरब, रुस लगायत गैर मित्र राष्ट्र कार्यरत नेपाली राजदूतहरूलाई पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गरेको थियो। सर्वोच्चले उक्त निर्णय संविधान र राजदूत नियुक्ति निर्देशक 2075 विपरीत रहेको ठहर गर्दै अन्तरिम आदेश जारी गरेको छ। दर्शकवृन्द, आदेशमा भनिएको छ, राजदूतहरूको कार्य सम्पादन मूल्याङ्कन नगरिकन कारण उल्लेख नगरी एकैपल्ट पदमुक्त गर्ने निर्णय औचित्यहीन छ। अदालतले थप भनेको छ, राजदूत पद रिक्त हुँदा नेपाल अन्तर्राष्ट्रिय सम्बन्धमा प्रत्यक्ष असर पर्न सक्ने अवस्था देखिन्छ र सांसदको अस्तित्व नहुँदा तत्काल नयाँ नियुक्ति गर्ने संवैधानिक अवस्था पनि छैन। यससँगै अदालतले सरकारलाई निर्वाचन बाहेकको विवादास्पद वा दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू नगर्न पनि चेतावनी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले डेडिकेटेड तथा टङ्क लाइन विवादमा कसैलाई पनि अन्याय नहुने गरी समाधान खोज्ने बताएकी छिन्। प्रदेश मुख्यमन्त्रीहरूसँग छलफलमा आइतबार प्रधानमन्त्री कार्कीले यस्तो बताएकी हुन्। प्रधानमन्त्रीको बैठकमा 7वटा प्रदेशको मुख्यमन्त्री संवादमा डेडिकेटेड तथा टङ्क लाइन विवादको समाधान खोज्नुपर्ने, सङ्घीय सरकारले उद्योग लाइन काटेर विवाद बढाएको गुनासो गरेका थिए। ठूला 25वटा उद्योगको लाइन काटिदिँदा ठूलो मात्रामा कर्मचारी तथा श्रमिकले रोजगार गुमाउने जोखिम रहेकोतर्फ मुख्यमन्त्रीहरूले ध्यान आकर्षण गराएका थिए। दर्शकवृन्द, त्यसको जवाब प्रधानमन्त्री सुशीला कार्कीले यो विवाद कसैलाई पनि अन्याय नहुने गरी सरकारले समाधान खोज्ने आश्वासन दिएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। यो सरकारले कसैलाई पनि अन्याय नहुने वातावरणलाई बनेको डेडिकेटेड विवादको सन्दर्भमा पनि उद्योगीहरूले बिजुली प्रयोग गरेको रहेछन् भने तिर्नुपर्छ, त्यसमा छुट हुँदैन। प्रयोग नै गरेका रहन्छन् भने सरकारले तिराउँदैन। प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले भने, महसुल विवाद विषय उद्योग र नेपाल विद्युत प्राधिकरण दुवै पक्षलाई राखेर संवाद गरेर समाधान खोज्नुको साटो लाइन काटेको प्रति लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्यले असन्तुष्टि जनाएका हुन्। दर्शकवृन्द, उत्तरी अफगानिस्तानमा 6.3 म्याग्निच्युड शक्तिशाली भूकम्प गएछ। अमेरिकी भूगर्भ सर्वेक्षण अनुसार सोमबार बिहान मजार ए शरीफ सहर नजिकै खोल्माबाट करिब 22 किलोमिटर टाढा 28 किलोमिटर गहिराइमा भूकम्प केन्द्रबिन्दु रहेको थियो। खोल्मा करिब 65,000 र मजार ए शरीफमा करिब 5,23,000 मानिस बसोबास गर्छन्। मजार ए शरीफमा मध्यरातमा धेरै मानिस घर भत्किने डरले सडकमा निस्केका थिए। भूकम्प अफगानिस्तानसहित पाकिस्तान, भारत, ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानसम्म महसुस भएको बताइएको छ। हताहत वा क्षतिको विवरण तत्काल स्पष्ट भएको छैन। अफगानिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले यसबारे जानकारी सार्वजनिक गर्ने जनाएको छ। दर्शकवृन्द, सर्वेक्षणको स्वचालित प्रणालीले अरेन्ज अलर्ट जारी गर्दै ठूलो हताहत र व्यापक प्रकोपको सम्भावना रहेको उल्लेख गरेको छ। सयौँ हताहत हुन सक्ने अनुमान गरिएको पनि छ।